अविनारायण सर, रसुवा सहितका जिल्लाहरूमा बाढी आएपछि पछिल्लो अपडेट नेपाल प्रहरीसँग के के छ, कति उद्धार भयो, कतिवटा शव रिकभरी भएको अवस्था छ?
जुन अहिलेसम्मको शव फेला परेको हामीसँग हाम्रो च्यानलबाट विभिन्न उसमा चाहिँ शव फेला परेको चाहिँ पनि म यहाँ अपडेट गराउन चाहन्छु। खास गरी अहिलेसम्म फेला परेकोमा जम्मा 289 चाहिँ फेला परेको अवस्था छ शवहरू। र त्यसमा खास गरी रसुवामा 17, त्यसै गरी नुवाकोटमा 12, धादिङमा 27, चितवनमा 108, गोर्खामा 20, तनहुँमा 16, नवलपरासी पूर्व 74, नवलपरासी पश्चिम 15 गरेर 289 कुल शवहरू फेला परेको अवस्थाहरू छ, जसमा महिलाको 66वटा, पुरुषको 117वटा, बालिकाको 15वटा, बालकको 15वटा र पहिचान नखुलेको चाहिँ 76वटा गरेर फेला परेको अवस्थाहरू छ। र अहिलेसम्म विभिन्न व्यक्तिहरूलाई घाइते तथा चाहिँ त्यो उद्धारको पर्खाइमा रहनुभएको व्यक्तिहरूलाई उद्धार गरिएको अवस्थाहरू छ। रसुवाबाट 226जना उद्धार गरिएको छ, जसमा महिला 14, पुरुष 32, बालबालिका 6 र नखुलेको 174 गरेर 226जना भने नुवाकोटमा 90जनालाई उपचार गरिएको छ। रसुवामा उद्धार गरिएकोलाई 6जना काठमाडौँ, 41जना धुन्चे अस्पतालमा र एक प्रहरी उद्धार सामान्य घाइते नुवाकोटमा राखेको छ। 24जना धुन्चेबाट होल्डिङ सेन्टर पठाएको, 52जना चाहिँ लाई त्रिभुवन यो शिक्षण अस्पताल ल्याइएको छ भने नुवाकोटको जो 90जनालाई उद्धार गरिएको छ त्यसमा त्रिशुली अस्पतालमा 2, काठमाडौँ अस्पताल ल्याएको 7 र उद्धार पश्चात उहाँहरू आफू खुसी गएका 37, चक्रदेव अस्पताल विदुरमा उपचार पश्चात डिस्चार्ज भएका 14जना र जम्मा 60जनाको भइसकेको अवस्था छ। बाँकी 30जना त्रिशुली आर्मी ब्यारेकमा प्राथमिक उपचारमा रहेको हामीले सूचना पाएका छौँ। त्यसै गरी धादिङमा जम्मा 3जनाको उद्धार गरिएको छ, जसमा महिला 1, पुरुष 2। स्थानीय अस्पतालमा उपचार पश्चात उहाँहरू डिस्चार्ज भएर गइसक्नु भएको अवस्थाहरू छ। र काठमाडौँ उपचारको लागि ल्याएको अवस्थामा अहिलेसम्म जम्मा 361जनालाई उद्धार गरी ल्याएको अवस्थाहरू, जम्मा 42जनालाई काठमाडौँ ल्याइएको र टोटली 361जनाको उद्धार भएको हामीसँग अहिलेसम्मको तथ्याङ्कले देखाउँछ। र त्यसमा 54जना त्रिशुली अस्पतालमा, 54जनामा त्रिशुली अस्पतालमा 2जना, काठमाडौँ ल्याएको 7 बाहेक जम्मा 361जनाको उ गरेको अवस्थाहरू छ। र अहिले हामीलाई अर्को प्राप्त भएको नम्बर भनेको विदेशी पर्यटक, स्वदेशी तथा विदेशी पर्यटक मिसिङ पर्सनहरूको पनि हामीले ऊ पाएका छौँ। त्यसमा हाम्रो डाटा अनुसार करिब 644जना विदेशी, त्यसमा 644 मध्ये नेपाली पनि यसमा हुनुहुन्छ। जो पर्यटकीय बसमा पर्यटकको रूपमा यात्रा गर्नुभएको कारणले उहाँहरूलाई पनि पर्यटकको रूपमा राखेर 127जना नेपाली हुनुहुन्छ भने बाँकी विदेशी पर्यटक को चाहिँ मिसिङमा हामीले प्राप्त गरेका छौँ, जसमध्ये इन्डियाको 178, अस्ट्रेलिया 35, बेलारुस 1, क्यानाडा 25, फिनल्यान्ड 1, फ्रान्सको 4, त्यसै गरी Germany 8, Hungary 1, Irish 2, Israel 1, Lithuania 1, Malaysia 51, Netherland 2, New Zealand 5, Portugal 2, Russia 8, Singapore 9, South Africa 6, Spain 3, Ukraine 53 53, United Kingdom 33, USA 65, Japan 5, Philippines 1, Kazakhstan 2, बेल्जियम 3, स्विडेन 1, लाटभिया 6, सर्बिया 1, स्विजरल्यान्ड 1, इटाली 2 र बुल्गरी 1 गरेर 644 जना। यसमा 127 नेपाली पर्यटकको रूपमा चाहिँ हामीले मिसिङ पर्सनको रूपमा लिएको अवस्थाहरू छ।